Hello guys, welcome back to my another vlog भन्दै फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नेक्स्ट भिडियोमा भन्दै। I hope guys तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु भन्दै। अहिले ठ्याक्क बिहानको 5 बजिरहेको छ होइन। म चाहिँ भर्खर कामबाट आएँ, हिजो सोमबार काममा गएँ, आज मङ्गलबार हो नि त। अनि मङ्गलबार फेरि हाम्रो ठ्याक्क लगाएर यो फोहोर फाल्नु पर्ने हुन्छ क्या। फोहोर भन्नाले यो तपाईँको के भन्छ बोतलहरू सिसाहरू फाल्नुपर्छ। आज फालेन भने फेरि एक हप्तासम्म यहीँ रहन्छ, त्यही भएर आज फाल्न पर्छ भन्दै। यहाँको जापानको फोहोर फाल्ने त छुट्टै हुन्छ, अरू बारमा हुन्छ, तर यो बोतलहरू सिसाहरू कसरी फाल्छ भनेर म तपाईँहरूलाई देखाउने छु भन्दै let's go guys, सँगै हेरौँ। म चाहिँ अहिले रुमबाट निस्किँदैछु फोहोर लिएर। फोहोर चाहिँ यहाँ छ, बोतलहरू, फोहोर भन्नाले पनि बोतलहरू, त्यही अरू त के हुन्छ र भन्दै अब जानुपर्ने हुन्छ फोहोर फाल्न। त्यति टाढा त हुन्न, यहीँ नजिकै हो फोहोर फाल्ने अगाडि नै, त्यही भएर फाल्न जाँदैछु। धेरै त भएको थिएन यो हप्ता, किनकि छुट्टी नै होइन नि त, सबै काम काममा सबै उतैतिर खाने उतैतिर हुन्छ। त्यही भएर अलिअलि जुस सुस रहेको या अनि टमाटरको पेस्टहरू युज गरेको कानहरू त्यही लगाएर सट्ट फाल्ने कुरो हुन्छ भन्दै अब फाल्ने ठाउँमा चाहिँ आइसकेँ। यस्तो हुन्छ हाम्रो फाल्ने ठाउँ चाहिँ। यही त छ सुमासे फाल्ने ठाउँ चाहिँ यस्तो हुन्छ, तर यसरी फालेर राखेको कसैले यसरी फाले। सो गाइज त्यो भन्दाखेरि नै हाम्रो चाहिँ यहाँ तिनवटा छुट्याउने हुन्छ, सिसा, बोतल अनि क्यान भन्ने हुन्छ कि छुट्याउनु पर्ने हुन्छ। यसमा चाहिँ क्यान हाल्ने, यसमा चाहिँ बिन भनेको सिसा हुन्छ, अनि पेत्तो भनेको चाहिँ यो बोतलहरू भइहाल्यो। अनि यहाँको फेरि सिस्टम फरक हुन्छ क्या, तपाईँको ढक्कन सक्कन सबै निकाल्नुपर्छ। ढक्कन मैले आफै राख्छु। अनि तपाईँको यो प्लास्टिक नै उक्काउनुपर्छ। फेरि यो उक्काएन भने कस्तो हुन्छ भन्दा तपाईँको लग्दिन्न क्या। यो तपाईँ मैले यस्तै राखेँ नि, यो अर्को हप्तासम्म नि यस्तै हुन्छ। यहाँ टाँस छ कि रुल्सहरू यसरी यसरी यो फाल्ने यसरी गर्ने भनेर लेखेर राखेको हुन्छ, अनि लग्दैन के। सो त्यही भएर अलिकति आफूले नै केयर गर्नुपर्छ, किनकि यहाँ फेरि सबैको लग्ने यो मात्र भए नराम्रो हुन्छ नि त। त्यही भएर यसरी छ्याक्क बनाएर राखिदिनुपर्छ। अझ उस्तै पऱ्यो कोही कोही त धोएर राख्नुपर्छ क्या, भित्रको त्यो जुसहरू केही नै कि सफा गरेर छोडिदिनुपर्छ। यो मैले हरेक यो जुसहरू खाएको अनि यो ओच्याहरू खाएको बोतलहरू छ, किनकि प्रायः जसो होइन लगभग मैले चाहिँ फाल्छु, किनकि साथीहरू आउँदासम्म यो गोमी यो बोतलहरू सबै फोहोरहरूको टाइम सकिन्छ। अब साथीहरू काममा छ नि त, अनि सबभन्दा बिहान चाहिँ म आउँछु रुममा, अनि त्यही भएर मैले नै फालिदिन्छु भनेर भन्दा नि सधैँ मैले नै हो फाल्ने यो बोतलहरू त। त्यही भएर अनि हाम्रो यो बोतलहरू चाहिँ हरेक हप्ताको मङ्गलबार मङ्गलबार फाल्छ कि, अनि यो मङ्गलबार फालेन भने अनि अर्को मङ्गलबारसम्म रहन्छ कि, रह्यो भने फेरि हल्का किचन फोहोर हुन्छ नि त, अलि नराम्रो हुन्छ। सो त्यही भएर जसरी पनि फाल्नुपर्ने हुन्छ भन्दै आज चाहिँ म फाल्न आएको छु। तर अहिले त ठिकै हो कि, जाडो महिनामा कस्तो झ्याउ हुन्छ कि, हात ठिराउने हुन्छ अनि चिसो, त्यही भएर सो अलिकति यो कुनै हुन्छ। सो म चाहिँ फर्स्टमा परेछु कि आज, किनकि नभए म आउने बेलासम्म सबै लगभग फालिसकेको हुन्छ। यो चाहिँ मह खाएको केटाले बाहिरको त निकालेछन्, यसरी फालिदिनु पर्ने हुन्छ कि एक घन्टा गराएर। सो त्यही हो, अरू त्यस्तो छैन। यो चाहिँ कान भनेपछि टमाटरको पेस्ट खाएको पेस्टमा हालिदिने उता। यो पनि टमाटरको पेस्टको बोतल पेस्टमै हालिदियो। यो पनि टमाटरकै पेस्टको बोतल पेस्टमै हालिदियो। अनि यो चाहिँ स्याम्पूको यो बडी सपको यसरी उक्काएर सफा गरेर फालिदिनुपर्छ क्या। गाह्रो छ नि, के गर्ने, अरूको देशमा बसेपछि रुलमा नि बस्नु पर्यो। फेरि ठ्याक्क थाहा पाउँछ हो, सिसी क्यामेरा यहीँ छ वरिपरि, यहाँ नि लेख्यो होला सबै रुल्सहरू, यहाँ सबै लेखेको हुन्छ, कुन बार कुन फोहोर फाल्ने, कुन बार के गर्ने भनेर। सो त्यही अनुसारले फाल्नुपर्छ। फालेन भने फेरि अलिक झ्याउ हुन्छ। यो फेरि मैले जेल युज गरेको थिएँ, अब यहीँ फालिदिन्छु किनकि यो पनि बोतलमै पर्छ। अझ एउटा यहाँ रहेछ। सो त्यही हो, यसरी नै फाल्नुपर्छ भन्दै। यसरी अब हाम्रो त यसरी फाल्नुपर्छ, तर फेरि सबैको फरक फरक हुन्छ र हुँदैन होला। फाल्ने गर्ने कुरा त सबैको एउटै, तर बारहरू फरक हुनसक्छ।
दिनहरू फरक पर्न सक्छ ठाउँ अनुसारको। जस्तै हाम्रो यो ठाउँको यो हुन्छ, जस्तै अरू अरू सिटीहरूको अरू अरू बार होला, त्यो अब आफ्नो ठाउँमा होला। म चाहिँ यसरी फाल्छु जहिले नै। अनि तपाईँको यो रको चाहिँ आफ्नै रुममा लगेर, अनि हामीले चाहिँ अर्कै नर्मल गोमीमा भन्नाले नर्मल फोहोर फाल्नेमा चाहिँ आफूले चाहिँ राख्छौँ कि यो चाहिँ ढक्कन सक्कन अरू के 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 हुन्छ सबै आफैले राखेर फाल्छौँ भने पछि त्यही हो, फाल्नु पर्ने हुनेछ। सो मैले चाहिँ यति सर फालिदिएँ। हामीसँग बिन भनेको सिसा चाहिँ थिएन आज, किनकि अब रक्सी खाइएन कसैले नि, सबै काम काममा छ, अनि त्यही भएर सिसा चाहिँ भएन। अनि कान र अनि यो पेत्तो भनेको बोतल मात्र भयो। सो त्यही हो, यो चाहिँ म रुममै लगेर जान्छु। त्यही हो, मैले चाहिँ यहाँ फोहोरहरू फालेँ, किनकि हामीलाई कसैले देख्दैन भन्न मिल्दैन कि यहाँ ट्याक्क सिसी क्यामेराको पुरै छ कि यहाँ वरिपरि। अब होला होइन, कतै आफ्नो ठाउँमा होला होइन, छ चाहिँ यहाँ हुन्छ नै कि, हरेक ठाउँमा छ। यहाँ ठ्याक्क रुल्सहरू लेखेको हुन्छ नि त, जल्ने नजल्ने बारहरू पनि लेखेको हुन्छ। अनि यो किताब पत्रिकाहरूलाई यसरी फाल्नुपर्छ। त्यही हो, अरू त छैन त्यस्तो खासै भन्दै। ए सिसी क्यामेरा नि यहाँ रहेछ, यस्तो लेखेको हुन्छ। त्यही हो, अरू त के भन्नु र। यस्तो छ मेरो हालत चाहिँ। भर्खर कामबाट आएको नि त, भर्खर कामबाट आएको, त्यही भएर अलिकति फेसै कस्तो न्याउरो देखियो होला, माया लाग्दो। म छन पनि माया लाग्ने जस्तो छु होइन भनिरहेँ कि, भन्न नि हो नै। अब त्यही भन्दा चाहिँ म चाहिँ घरमा जानुपर्ने हुन्छ। सो भन्नुपर्दा चाहिँ मैले चाहिँ आफ्नो काम गरिहालेँ होइन। अनि फेरि किनकि यो सानो कुरो हो, तर सानो कुरो भए पनि समस्या त ठुलै निस्किन्छ नि त, किनकि घरसम्मै चिठी आउँछ नि त, भोलि बिहान यति कुरा गरेन भने नि पेपरहरू आउँछ। उस्तै परे अलिकति सानो कुरो भनेर यसलाई हेलचक्राइ गर्न पनि भएन नि त, किनकि मैले यो भिडियो गराउनुको मुख्य कुरा नै अनि सानसानो कुराहरूदेखि लिएर सानसानो समस्याहरूले गर्दा भोलि बिहान ठुलो समस्या आइ नपर्ला भन्न सकिन्न नि त। सो त्यही भएर आफ्नो गर्नुपर्ने काम त राम्रोसँग गर्नु पऱ्यो नि त, किनकि अरूको देशमा छौँ, अरूले भनेको कुरा मान्नु पऱ्यो, अरूको रुल्समा बस्दिनु पऱ्यो। सो त्यही हो। अब कतिलाई लाग्ला ए यस्तो मलाई भिडियो नि किन गराएको भनेर लाग्ला, लागोस् त मलाई अब मतलबको कुरा भएन, किनकि अब मैले अरू कसैको केहीबाट बनाएको होइन, मैले आफ्नो पर्सनल कुराहरू, आफ्नो पर्सनल चिजहरूलाई प्रयोग गरेर मैले बनाएको छु। किनकि यसमा अरूले केही आलोचना गर्नु पर्ला, अरूले केही आलोचना गर्ला भन्ने कुरा म त्यो गर्दैन नि त। त्यसमा म चाहिँ अलिकति त्यतातिर म त्यो मोडमा जान्न, त्यही भएर। सो त्यही हो। अब मैले अब त्यही म फ्रेस भएँ, फोहोर सोहोर फालेँ अनि फ्रेस भएँ। अब ठ्याक्क लगाएर छ्याक्क छु, जुस सुस खानेकुरा हुन्छ भन्दै थोरै म जुस सुस बनाएर खान्छु। अनि त्यसपछि सुतेर अनि उठेर फेरि खानासाना बनाएर, या अहिले साथीहरू आएर खानासाना बनाउँछन्, उठेर खानासाना खाएर फेरि काममा जाने कुरो हुन्छ। किनकि अहिले मेरो कलेज छुट्टी छ नि त, अनि कलेज छुट्टी भएपछि अनि लगातार काम मात्र परिरह। सो त्यही हो, आफू जे छ त्यसमा खुसी हुनु पऱ्यो। सो यति भन्दै आजको भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु। सम्पूर्णमा यस्तै गरेर माया साथ सपोर्ट गरिदिनु होला भन्दै मेरो युट्युब च्यानललाई like, comment, share and subscribe गरिदिनु हुन सबैजनामा विनम्र अनुरोध गर्न चाहन्छु भन्दै हस् त, धन्यवाद, बाई बाई।